संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हामीले जारी गर्यौं। जारी गरे पश्चात आज तीन तहको सरकार निर्माण भइसकेको चाहिँ छ, तर संघीयताको मर्म र भावना विपरीत आज सबै कुरा प्रधानमन्त्रीले चाहिँ राखेर आज फेरि अर्को तपाईँको चाहिँ अधिनायकवाद आज यो मुलुकमा लाद्न खोजिएको चाहिँ छ। आज हामी देखिरहेका चाहिँ के राजनीतिबाट प्राप्त भूमिका भनेको सम्पत्ति जोड्ने साधन हो? निश्चित रूपमा पनि राजनीतिबाट प्राप्त भूमिका भनेको सम्पत्ति जोड्ने साधन होइन। राजनीतिबाट प्राप्त भूमिका भनेको जनताका बीचमा र यो मुलुकका समृद्धिको लागि जनताको बीचमा समर्पण गर्नको लागि वास्तवमा पठाइएको हो, त्यो जनप्रतिनिधि हो। तर हामी देखिरहेका छौँ अहिले आज कम्युनिस्ट पार्टीका चाहे त्यो सरकारमा नेतृत्व गर्ने होस्, चाहे त्यो पार्टीका नेतृत्व गर्ने ती मित्रहरू आज सम्पत्ति लुट्ने होडमा चाहिँ छन्। यो मुलुकलाई तपाईँको चाहिँ हरेक कुरा भ्रष्टाचार संस्थागत रूपमा चाहिँ आज चाहिँ मौलाएको चाहिँ छ। आज तपाईँको चाहिँ हामी देखिरहेका छौँ यही क्षेत्रबाट आज कम्युनिस्ट पार्टीको तपाईँको चाहिँ उपल्लो दर्जामा आज नेतृत्व गर्ने व्यक्ति आज तपाईँको बालुवा जग्गा काण्ड चाहिँ आज आएको चाहिँ छ। आज यस्ता तपाईँको चाहिँ व्यक्ति जसले तपाईँको चाहिँ आज आफैमा चाहिँ तपाईँको चाहिँ आज भ्रष्टाचारको प्रश्न चिन्ह खडा भएका व्यक्तिले आज कसरी त्यो पार्टीको चाहिँ नेतृत्व गर्न सक्छ? आज हामीले बोल्ने कि नबोल्ने, आज सबै सचेत नागरिक बोल्ने कि नबोल्ने, आज मेरो पार्टीका नाममा मसँग विचार मिल्छ भन्ने नाममा आज ती कम्युनिस्ट पार्टीका सबै व्यक्तिहरू आज मुख दर्शक भएर चाहिँ आज हातमा दही जमाएर चाहिँ बस्न दिन्छ। यी यस्ता गलत प्रवृत्तिका व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ मुलुक हाँक्ने हुने के साँच्चै यो मुलुक समृद्धिको बाटोतर्फ अगाडि बढ्न सक्छ? यहाँका सबै जात जाति धर्म संस्कृति क्षेत्र लिङ्गले त्यो ढङ्गले तपाईँको चाहिँ न्यायोचित तपाईँको चाहिँ अवसर प्राप्त गर्न सक्छ। त्यसैले नेपाली काङ्ग्रेसले जहिले पनि भन्ने गरेको चाहिँ हामीले सामाजिक न्यायको माध्यमबाट समाजमा एउटा सामाजिक न्यायलाई स्थापित गर्दै सबै धर्म संस्कृति लिङ्ग र क्षेत्र वर्गको चाहिँ तपाईँको उचित व्यवस्थापनमा नेपाली कङ्ग्रेस आज लागेको चाहिँ छ। त्यसैले समग्र यो विकासका लागि आज जसरी नेपाली कङ्ग्रेस लागेको चाहिँ, तर आज यहाँका चाहिँ राज्य सञ्चालकहरू आज कहाँ छन्? आज कुन ढङ्गले आज चाहिँ वास्तवमा चाहिँ मुलुकलाई लान खोजिरहेको छ? आज भन्ने गरिन्छ एउटा सर्वदलीय बैठक बोलाएर आज तपाईँ चाहिँ गणतन्त्र खतरामा परेको छ भनेर चाहिँ मुलुकका प्रधानमन्त्रीले भन्ने गर्छ। यस साँच्चै गणतन्त्र कसबाट खतरामा परेको चाहिँ छ? के हिजो सँगसँगै हिजो तपाईँको चाहिँ युद्धमा हिँडेका तपाईँको नेपाल कम्युनिस्ट विप्लवबाट खतरामा चाहिँ छ? के राजावादी राजाहरूबाट पूर्व राजाहरूबाट चाहिँ खतरामा छ गणतन्त्र? निश्चित रूपमा पनि गणतन्त्र कहीँ कसैबाट चाहिँ खतरामा चाहिँ छैन। यदि खतरामा छ भने तपाईँको चाहिँ यही राज्य सञ्चालकहरूबाट, यही सत्ताधारी कम्युनिस्ट पार्टीहरूबाट मात्रै आज मुलुक गणतन्त्र खतरामा परेको कुरा हामीले अनुभूति गरेका छौँ। यसका क्रियाकलाप एउटा व्यक्तिलाई आज चाहिँ तपाईँको संविधानको मर्म र भावना विपरीत तपाईँको चाहिँ एउटा व्यक्तिले तपाईँको चाहिँ कहीँ कतै सरकारका विरुद्धमा कुरा उठाउँदै गर्दा त्यसलाई भाला रोपिन्छ, त्यसलाई खुकुरी चाहिँ हानिन्छ। आज के यही हो लोकतन्त्र भनेको? हामी यस्ता लोकतन्त्रको लागि आज हामीले काङ्ग्रेसले लडाइरहेको हो। त्यसैले म आग्रह गर्न चाहन्छु अहिले पनि लोकतन्त्रलाई साधन बनाएर अर्को अलोकतान्त्रिक गतिविधि, अर्को अधिनायकवाद आज यो मुलुकमा कम्युनिस्ट पार्टीले चाहिँ लाद्न खोजेको चाहिँ छ। त्यसैले नेपाली कङ्ग्रेससँग आबद्ध भातृ सङ्गठनहरू अब सशक्त ढङ्गले आज जसले आज यो मुलुकलाई फेरि अर्को दुर्घटनातिर ढकेल्न खोजेको चाहिँ, फेरि अर्को तपाईँको चाहिँ मुलुकलाई फेरि पछाडि विकासका चरणहरूलाई पछाडि चाहिँ पार्न खोजेको चाहिँ छ। अब यसका लागि पनि हामी सबै सचेत नागरिकहरू, नेपाली कङ्ग्रेससँग जोडिएका सबै भातृ सङ्गठनहरू त्यो ढङ्गले चाहिँ लाग्नुपर्ने बेला आएको चाहिँ छ। त्यसैले यसका लागि हामीले आफ्नो ठाउँबाट आज जसरी दोस्रो अधिवेशन आज नेपाल राष्ट्रिय मगर सङ्घले गर्दै गर्दा अब सबै भातृ सङ्गठनहरू त्यो ढङ्गले चलायमान हुन जरुरी चाहिन्छ। विश्वेश्वर प्रसाद कोइरालाले भन्ने गर्नुहुन्थ्यो, सङ्गठन भनेको यस्तो अस्त्र हो जो बढी चल्यो भने पनि खिएर जान्छ, चल्दै चलेन भने पनि खिया लागेर जान्छ। त्यसैले सङ्गठन रूपी अस्त्रलाई ठिक ढङ्गले चलाउनु पर्छ भनेर विश्वेश्वर प्रसाद कोइरालाले भन्ने गर्नुहुन्थ्यो। त्यसैले म आग्रह गर्न चाहन्छु हाम्रो आदरणीय शीर्ष नेता लगायत सबै पार्टीका तहगत संरचनामा हामीले प्रतिबद्ध साथीहरू अब सङ्गठनलाई त्यो ढङ्गले चलाउने संस्कार र संस्कृतिको विकासमा मात्रै नेपाली कङ्ग्रेस थप बलियो र सशक्त भएर अगाडि बढ्न सक्छ। त्यसैले यो अभियानमा लाग्नको लागि आज यही सन्देश आज नेपाल राष्ट्रिय मगर सङ्घको जिल्ला अधिवेशनबाट प्राप्त भएको कुरा मैले महसुस गरेको छु। त्यसैले मैले अन्त्यमा धेरै कुरा नराखिकन पनि आज जसरी नेपाल राष्ट्रिय मगर सङ्घको दोस्रो जिल्ला अधिवेशन सम्पन्न हुन गइरहेको चाहिँ छ र यसलाई अझ थप सशक्त र अझै तपाईँको चाहिँ जनस्तरसम्म पुर्याउने गरी प्रत्येक समुदायहरूको बीचमा आज सामाजिक सद्भाव खलबलाउने गरी आज केही साथीहरू चाहिँ लागू भएको चाहिँ छ। आज मगरका नाममा मगरलाई देखाएर तपाईँको चाहिँ सामाजिक सद्भावहरू खलबलाउने र तपाईँको चाहिँ विभिन्न कुराहरू चाहिँ देखाएर चाहिँ आज फेरि अर्को द्वन्द्व जोड सिर्जना गर्न खोजेको चाहिँ छ। यसमा सबै नेपाल राष्ट्रिय मगरसँग आबद्ध सबै मगर मित्रलाई म के आग्रह गर्न चाहन्छु भने त्यो गलत विचारलाई चिरफार गर्ने काम पनि नेपाल राष्ट्रिय मगर सङ्घको हो।